अहिले निकै चर्चाको विषय बनेको एउटा सन्दर्भ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको विषय पनि हो। को हुन् त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका योगेश भट्टराई? आज म योगेश भट्टराईका विषयमा पुरा जानकारी दिँदैछु, पुरा भिडियो हेरिदिनुहोला र यदि तपाईले हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै सब्सक्राइब गरिदिनुहोला र सब्सक्राइब गरिसकेका मित्रहरूलाई धेरै धेरै माया र सम्झना व्यक्त गर्न चाहन्छु। लागौं विषय सन्दर्भतर्फ। को हुन् त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई? नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य योगेश भट्टराईले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको शपथ लिएका छन्। बुधबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले उनलाई पद तथा गोपनीयताको शपथ खुवाएकी हुन्। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री ओली, प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिना लगायतको उपस्थिति थियो। त्यहाँ भट्टराईलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबारै मन्त्रीमा नियुक्त गरेका थिए। नवनियुक्त मन्त्री भट्टराईले बुधबारबाटै कार्यभार सम्हालेका छन्। को हुन् त योगेश भट्टराई? नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता योगेश भट्टराईको जन्म विक्रम सम्वत 2023 साल भदौ 21 गते ताप्लेजुङको साँगुमा भएको हो। बुबा भीमलाल भट्टराई र आमा महेन्द्र देवी भट्टराईका कान्छा छोराका रूपमा जन्मिएका योगेशले समाजशास्त्र र मानवशास्त्रमा एमए उत्तीर्ण गरेका छन्। नेता भट्टराईले स्कुल पढ्दा झापा विद्रोहको समय थियो। ताप्लेजुङ लगायतका जिल्लामा यसको प्रभाव परेकाले उनलाई पनि स्कुल पढ्ने समयमै वामपन्थी राजनीतिप्रति झुकाव बढ्यो। परिवारका सदस्यहरू पनि वामपन्थी पृष्ठभूमिकै थिए। यही क्रममै उनले 2037 सालमा अनेरा सोभिउको राजनीति सुरु गरे। त्यसबेला विद्यालयको प्रारम्भिक कमिटी हुँदै क्याम्पस कमिटीमा समेत बसेर भट्टराईले काम गरे। 2031 सालदेखि तत्कालीन नेकपा मालेसँग राजनीतिक सम्पर्कमा रहेर पार्टी काममा संलग्न भट्टराईले पार्टीको सेल कमिटी हुँदै जिल्ला अञ्चल र केन्द्रीय कमिटीसम्म कुनै विवादमा नआई काम गरेका छन्। नेता भट्टराई 2051 सालमा अनेरा सोभिउको अध्यक्ष भएका थिए। यस्तै 2065 साल फागुनमा बुटोलमा सम्पन्न नेकपा एमालेको 8औं महाधिवेशनबाट अत्यधिक मत ल्याई केन्द्रीय कमिटी सदस्यमा निर्वाचित भएका उनी तत्कालीन एमालेको 9औं महाधिवेशनबाट पार्टीको सचिव पदमा निर्वाचित भए। नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता हुनु अगाडिसम्म उनी प्रचार प्रसार विभाग प्रमुखको जिम्मेवारीमा थिए। नेता भट्टराई यसअघि 2064 सालको पहिलो संविधान सभा चुनावमा काठमाडौँ क्षेत्र नम्बर 6बाट 2070 सालको दोस्रो चुनावमा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बने पनि पराजित भएका थिए। तर 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा उनी ताप्लेजुङबाट निर्वाचित भए। संसदीय सुनवाई समिति र शिक्षा समितिबाट बसेर काम गरेका भट्टराईलाई पार्टीभित्रैबाट मन्त्री बनाउनु पर्ने माग बढ्दो थियो। त्यसबाहेक निर्वाचनका बेला भट्टराईको निर्वाचन क्षेत्रमा पुगेर उनलाई मन्त्री बनाउने हालका प्रधानमन्त्री केपी ओलीले घोषणा नै गरेका थिए। नेता भट्टराई हाल एकीकृत पार्टी नेकपाको स्थायी कमिटी सदस्य छन्। विद्यार्थी आन्दोलनदेखि तत्कालीन एमालेमा लोकप्रिय र प्रष्ट वक्ताका रूपमा आफ्नो छवि बनाएका भट्टराई नेकपाको राजनीतिमा राम्रो भविष्य भएका नेताका रूपमा चिनिन्छन्। युवाहरूमाझ लोकप्रिय योगेश भट्टराई 2055 साल जेठमा काठमाडौँदेखि दार्चुलाको कालापानीसम्म भएको ऐतिहासिक काठमाडौँ कालापानी मार्चको नेतृत्व गरेर युवाहरूमाझ उनले राम्रो छाप बनाएका छन्। कालापानी बचाउने आन्दोलन अघि बढिरहँदा नेपालका 62 स्थानमा भारतले सीमा अतिक्रमण गरेको प्रमाण सार्वजनिक गरियो। पूर्व पाँचथरको च्याङथापुदेखि सुस्ता, महेशपुर, टनकपुर हुँदै कालापानीसम्मको सीमा सुरक्षा अभियानको अगुवाई नेता भट्टराईकै नेतृत्वमा भयो। 2046 सालको जनआन्दोलनमा सक्रिय रूपमा सहभागी भएका नेता भट्टराई 2046 साल फागुन 7 गते काठमाडौँको नयाँ सडकमा प्रदर्शन गर्ने तयारी अघि नै उनी पक्राउ परे। उनलाई प्रजातन्त्र आएपछि मात्रै छाडियो। त्यस्तै उनले 2045 सालमा भारतले नेपालमाथि गरेको नाकाबन्दी विरुद्ध विद्यार्थी नेताका रूपमा आन्दोलनको अगुवाई गरेका थिए। पञ्चायती व्यवस्था र राजतन्त्र विरुद्ध आवाज उठाउँदा उनले थुप्रै पटक जेल नेल भएका छन्।
जेल बसाइका बेला झापा सङ्घर्षका चर्चित अगुवाहरू केपी शर्मा ओली, आरके मैनाली, मोहन चन्द्र अधिकारी लगायत राजनीतिक बन्दीहरूसँग नजिकबाट अन्तर्क्रिया गर्ने अवसर पाएका थिए नेता भट्टराईले। आफ्नो राजनीतिमा आरोह अवरोह पार गर्दै युवाहरूमाझ लोकप्रिय भएका नेता भट्टराईले आज दुई तिहाईको सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको जिम्मेवारी सम्हाल्न पुगेका छन्। पहिलो पटक मन्त्रीको जिम्मेवारी सम्हालेका भट्टराईका लागि आगामी दिनको यात्रा त्यति सहज भने पक्कै छैन। यसअघि मन्त्रालय सम्हालेका आफ्नै घनिष्ठ मित्र रविन्द्र अधिकारीको ताप्लेजुङ हेलिकप्टर दुर्घटनामा निधनपछि रिक्त मन्त्रालय नेता भट्टराईले सम्हालेका हुन्। अब भट्टराईले स्वर्गीय मन्त्री अधिकारीले अगाडि बढाएका कामलाई निरन्तरता दिन्छन् वा फरक ढङ्गले मन्त्रालयलाई नेतृत्व गर्छन्, त्यसको लागि केही समय कुर्नुपर्ने पक्कै छ। दर्शकवृन्द, अहिलेका लोकप्रिय, अहिलेका चर्चित नेताका रूपमा रहेका योगेश भट्टराई संस्कृति तथा पर्यटन मन्त्री बनेका छन्। उनको जिम्मेवारी अथवा उनको काँधमा थुप्रै जिम्मेवारी छ। अब हेर्ने पालो जनताको, उनले बोले जस्तै पुर्याउँछन् अथवा काम गरेर देखाउँछन् वा उनी पनि अरू नेता जस्तै गफ हाँक्ने मात्रै हुन्। दर्शकवृन्द, तपाईलाई धेरै धेरै धन्यवाद यो साथका लागि। हामीलाई हेरेर साथ दिनुभयो, यो माया र प्रेमका लागि विशेष आभार तपाईका लागि। मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला। अहिले निकै चर्चाको विषय बनेको एउटा सन्दर्भ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको विषय पनि हो। को हुन् त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका योगेश भट्टराई? आज म योगेश भट्टराईका विषयमा पुरा जानकारी दिँदैछु, पुरा भिडियो हेरिदिनुहोला। र यदि तपाईँले हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै सब्सक्राइब गरिदिनुहोला र सब्सक्राइब गरिसकेका मित्रहरूलाई धेरै धेरै माया र सम्झना व्यक्त गर्न चाहन्छु। लागौँ विषय सन्दर्भतर्फ। को हुन् त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई? नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य योगेश भट्टराईले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको शपथ लिएका छन्। बुधबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले उनलाई पद तथा गोपनीयताको शपथ खुवाएकी हुन्। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री ओली, प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिना लगायतको उपस्थिति थियो। त्यहाँ भट्टराईलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबारै मन्त्रीमा नियुक्त गरेका थिए। नवनियुक्त मन्त्री भट्टराईले बुधबारबाटै कार्यभार सम्हालेका छन्। को हुन् त योगेश भट्टराई? नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता योगेश भट्टराईको जन्म विक्रम सम्वत 2023 साल भदौ 21 गते ताप्लेजुङको साँगुमा भएको हो। बुबा भीमलाल भट्टराई र आमा महेन्द्र देवी भट्टराईका कान्छा छोराका रूपमा जन्मिएका योगेशले समाजशास्त्र र मानवशास्त्रमा एमए उत्तीर्ण गरेका छन्। नेता भट्टराईले स्कुल पढ्दा झापा विद्रोहको समय थियो। ताप्लेजुङ लगायतका जिल्लामा यसको प्रभाव परेकाले उनलाई पनि स्कुल पढ्ने समयमै वामपन्थी राजनीतिप्रति झुकाव बढ्यो। परिवारका सदस्यहरू पनि वामपन्थी पृष्ठभूमिकै थिए। यही क्रममै उनले 2037 सालमा अनेरा सोभिउको राजनीति सुरु गरे। त्यसबेला विद्यालयको प्रारम्भिक कमिटी हुँदै क्याम्पस कमिटीमा समेत बसेर भट्टराईले काम गरे। 2031 सालदेखि तत्कालीन नेकपा मालेसँग राजनीतिक सम्पर्कमा रहेर पार्टी काममा संलग्न भट्टराईले पार्टीको सेल कमिटी हुँदै जिल्ला अञ्चल र केन्द्रीय कमिटीसम्म कुनै विवादमा नआई काम गरेका छन्। नेता भट्टराई 2051 सालमा अनेरा सोभिउको अध्यक्ष भएका थिए। यस्तै 2065 साल फागुनमा बुटोलमा सम्पन्न नेकपा एमालेको 8औं महाधिवेशनबाट अत्यधिक मत ल्याई केन्द्रीय कमिटी सदस्यमा निर्वाचित भएका उनी तत्कालीन एमालेको 9औं महाधिवेशनबाट पार्टीको सचिव पदमा निर्वाचित भए। नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता हुनु अगाडिसम्म उनी प्रचार प्रसार विभाग प्रमुखको जिम्मेवारीमा थिए। नेता भट्टराई यसअघि 2064 सालको पहिलो संविधान सभा चुनावमा काठमाडौँ क्षेत्र नम्बर 6बाट 2070 सालको दोस्रो चुनावमा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बने पनि पराजित भएका थिए।
तर 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा उनी ताप्लेजुङबाट निर्वाचित भए। संसदीय सुनवाई समिति र शिक्षा समितिबाट बसेर काम गरेका भट्टराईलाई पार्टीभित्रैबाट मन्त्री बनाउनु पर्ने माग बढ्दो थियो। त्यसबाहेक निर्वाचनका बेला भट्टराईको निर्वाचन क्षेत्रमा पुगेर उनलाई मन्त्री बनाउने हालका प्रधानमन्त्री केपी ओलीले घोषणा नै गरेका थिए। नेता भट्टराई हाल एकीकृत पार्टी नेकपाको स्थायी कमिटी सदस्य छन्। विद्यार्थी आन्दोलनदेखि तत्कालीन एमालेमा लोकप्रिय र प्रष्ट वक्ताका रूपमा आफ्नो छवि बनाएका भट्टराई नेकपाको राजनीतिमा राम्रो भविष्य भएका नेताका रूपमा चिनिन्छन्। युवाहरूमाझ लोकप्रिय योगेश भट्टराई 2055 साल जेठमा काठमाडौँदेखि दार्चुलाको कालापानीसम्म भएको ऐतिहासिक काठमाडौँ कालापानी मार्चको नेतृत्व गरेर युवाहरूमाझ उनले राम्रो छाप बनाएका छन्। कालापानी बचाउने आन्दोलन अघि बढिरहँदा नेपालका 62 स्थानमा भारतले सीमा अतिक्रमण गरेको प्रमाण सार्वजनिक गरियो। पूर्व पाँचथरको च्याङथापुदेखि सुस्ता, महेशपुर, टनकपुर हुँदै कालापानीसम्मको सीमा सुरक्षा अभियानको अगुवाई नेता भट्टराईकै नेतृत्वमा भयो। 2046 सालको जनआन्दोलनमा सक्रिय रूपमा सहभागी भएका नेता भट्टराई 2046 साल फागुन 7 गते काठमाडौँको नयाँ सडकमा प्रदर्शन गर्ने तयारी अघि नै उनी पक्राउ परे। उनलाई प्रजातन्त्र आएपछि मात्रै छाडियो। त्यस्तै उनले 2045 सालमा भारतले नेपालमाथि गरेको नाकाबन्दी विरुद्ध विद्यार्थी नेताका रूपमा आन्दोलनको अगुवाई गरेका थिए। पञ्चायती व्यवस्था र राजतन्त्र विरुद्ध आवाज उठाउँदा उनले थुप्रै पटक जेल नेल भएका छन्। जेल बसाइका बेला झापा सङ्घर्षका चर्चित अगुवाहरू केपी शर्मा ओली, आरके मैनाली, मोहन चन्द्र अधिकारी लगायत राजनीतिक बन्दीहरूसँग नजिकबाट अन्तर्क्रिया गर्ने अवसर पाएका थिए नेता भट्टराईले। आफ्नो राजनीतिमा आरोह अवरोह पार गर्दै युवाहरूमाझ लोकप्रिय भएका नेता भट्टराईले आज दुई तिहाईको सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको जिम्मेवारी सम्हाल्न पुगेका छन्। पहिलो पटक मन्त्रीको जिम्मेवारी सम्हालेका भट्टराईका लागि आगामी दिनको यात्रा त्यति सहज भने पक्कै छैन। यसअघि मन्त्रालय सम्हालेका आफ्नै घनिष्ठ मित्र रविन्द्र अधिकारीको ताप्लेजुङ हेलिकप्टर दुर्घटनामा निधनपछि रिक्त मन्त्रालय नेता भट्टराईले सम्हालेका हुन्। अब भट्टराईले स्वर्गीय मन्त्री अधिकारीले अगाडि बढाएका कामलाई निरन्तरता दिन्छन् वा फरक ढङ्गले मन्त्रालयलाई नेतृत्व गर्छन्, त्यसको लागि केही समय कुर्नुपर्ने पक्कै छ। दर्शकवृन्द, अहिलेका लोकप्रिय, अहिलेका चर्चित नेताका रूपमा रहेका योगेश भट्टराई संस्कृति तथा पर्यटन मन्त्री बनेका छन्। उनको जिम्मेवारी अथवा उनको काँधमा थुप्रै जिम्मेवारी छ। अब हेर्ने पालो जनताको, उनले बोले जस्तै पुर्याउँछन् अथवा काम गरेर देखाउँछन् वा उनी पनि अरू नेता जस्तै गफ हाँक्ने मात्रै हुन्। दर्शकवृन्द, तपाईलाई धेरै धेरै धन्यवाद यो साथका लागि। हामीलाई हेरेर साथ दिनुभयो, यो माया र प्रेमका लागि विशेष आभार तपाईका लागि। मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।